सबैजनामा नमस्कार। तपाईहरुले कतिको याद गर्नुभएको छ, जापानी कारहरूमा चाहिँ यो प्रकारको एउटा रेड मार्कर जस्तो यो दोस्रो सिटको तलपट्टि राखिएको हुन्छ। यो चाहिँ किन होला त भनेर सबैलाई जिज्ञासा अथवा यो सोच्न बाध्य बनाएको होला। यो चाहिँ इमर्जेन्सी फ्लेयर भन्छ, यसलाई चाहिँ हाचुएन्तो भन्छ जापानिजमा चाहिँ। यो चाहिँ तपाईहरुको कुनै गाडीहरू इमर्जेन्सी एक्सिडेन्ट अथवा केही गाडी बन्द, बिचमा बाटोमा बन्द भयो भने अरू ड्राइभरहरूलाई, अरू बाटो हिँड्ने पैदल यात्रीहरूलाई चाहिँ गाडी बिग्रेको छ, अलिकति जोगिएर हिँड्नु होला भनेर चाहिँ इमर्जेन्सी अलर्टको रूपमा यो 5 मिनट कन्टिन्युस बल्छ हैन। यसले चाहिँ इमर्जेन्सी जनाउनको लागि प्रयोग हुन्छ। 5 मिनट कन्टिन्युस जल्छ र यो जापानमा चाहिँ हरेक गाडीभित्र यो हुनै पर्छ भनेर चाहिँ यो लले नै डिसाइड गरेको कारणले गर्दाखेरि हरेक कम्पनी जुनसुकै, चाहे त्यो ब्रान्ड टोयोटा होस्, होन्डा होस्, जापानमा यदि गाडी कुदाउनु छ भने यो चाहिँ राख्नै पर्ने हुन्छ र यो अलरेडी नयाँ गाडीमा यो हालिदिएरै पठाइएको हुन्छ र हरेक 4 वर्षभित्रमा यो चाहिँ यसको डेडलाइन सकिन्छ। हरेक 4 वर्षभित्रमा यो चाहिँ तपाईँले नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। यसको चाहिँ 4 वर्षसम्म म्याद रहेको छ भनौँ न, त्यो बल्न सक्ने क्षमता चाहिँ। हस् त, आज पनि तपाईँले यस च्यानलबाट केही नयाँ सिक्नुभयो भने आशा गर्दछु। च्यानललाई माया गरी सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।